दर्शक महानुभावहरू, कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेपछि गृहमन्त्री रवि लामिछानेको विरोध गर्दै नेपाली काङग्रेस निकट पत्रकारहरु सडकमा आएका छन्।
हिजो कलम बोकेको रवि लामिछानेको पक्षमा हामी थियौँ, आज कलम बोकेको कैलाश सिरोहियाको पक्षमा हामी छौँ।
आज जुन नियत राखेर कान्तिपुर पब्लिकेसनमाथि सिङ्गो पत्रकारिता जगतलाई तर्साउने नियतले प्रहरीको बुट बजारेर कैलाश सिरोहियालाई पक्राउ गर्ने काम भएको छ।
मिडिया नबुझेको मान्छेले गरेको भए पनि एउटा कुरा हो, मिडिया बुझेर गएको मान्छेले पनि मिडियामाथिको यो आफ्ना कर्तुत लुकाउन जसरी चाहिँ एउटा सञ्चार गृहमा गएर जबरजस्ती चाहिँ पक्राउ गरियो, त्यसको चाहिँ नेपाल पत्रकार महासङ्घ घोर भत्सना गर्दै।
यसले एउटा कैलाश सिरोहिया मिडिया मालिक मात्रै पक्राउ परेको छैन, सिङ्गो प्रेस जगतलाई धम्क्याउने शैलीबाट।
नेपालका पत्रकार र नेपालका पत्रकार सङ्गठनहरूको इतिहास र नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको इतिहासको अध्ययन गर्न पनि म गृहमन्त्रीजीलाई आग्रह गर्छु। प्रहरी जसरी प्रवेश गरेर जुन शैलीमा गिरफ्तार गर्यो त्यसबाट सरकारको नियत छर्लङ्ग हुन्छ।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
धेरैलाई लागेको हुनसक्छ, भ्रम फैलाइएको हुनसक्छ, आज सामाजिक सञ्जालमा साइबर सेनाहरू लगाएर एउटा भाष्य निर्माण गरिएको हुनसक्छ कि पत्रकारहरू रवि दाईको विरुद्धमा छन्। म रवि दाई र रवि दाईका भक्तहरूलाई माइतीघर मण्डलाको यो आन्दोलनको मञ्चबाट जानकारी गराउन चाहन्छु कि यिनै पत्रकारहरू हिजो व्यक्ति हत्याको दुरुत्साहनमा रवि लामिछाने पक्राउ पर्दै गर्दा पनि आन्दोलनमा आएका थिए। म स्मरण गराउन चाहन्छु, हिजो कुनै टेलिभिजनको बुम समातेर पत्रकार वा सञ्चारकर्मी हुँ भनेर कलम बोकेर रवि लामिछानेले गरेका यावत कामहरूको सन्दर्भमा प्रश्न उठ्दै गर्दा जसरी तत्कालीन प्रहरी नेतृत्वले न्युज 24 टेलिभिजनको कार्यालयबाट रवि लामिछानेलाई गिरफ्तार गर्यो, तत्बखत पनि हामी आन्दोलनमा उत्रिएका थियौँ। र आज कान्तिपुर पब्लिकेसन्सका अध्यक्षलाई जुन कान्तिपुर मिडिया ग्रुपको कार्यालयबाट पक्राउ गरिएको छ, फेरि पनि हामी आन्दोलनमा उत्रिएका छौँ। हिजो कलम बोकेको रवि लामिछानेको पक्षमा हामी थियौँ, आज कलम बोकेको कैलाश सिरोहियाको पक्षमा हामी छौँ। तर हिजो बन्दुक बोकेको राजाको हामी विरुद्धमा छौँ र आज पनि बन्दुक बोकेको रवि लामिछानेको विरुद्धमा हामी छौँ। नेपालका पत्रकारहरू कुनै एउटा सत्ताको नालसँग डराउँदैनन्। तपाईहरुलाई स्मरण गराउन चाहन्छु, 62-63 को आन्दोलन मात्रै होइन, त्यस पछाडि हरेक सरकारले जब जब प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको घाँटी निमोट्ने प्रयास गरेका छन्। सङ्ख्याका हिसाबले हामी कम हौला, तर हाम्रा साथीहरू आज न्युज रुमबाट लडिरहनु भएको छ, समाचारबाट लडिरहनु भएको छ, विचारबाट लडिरहनु भएको छ र यो आन्दोलनमा देशभरका पत्रकारहरूको ऐक्यबद्धता छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, नेपाल प्रेस युनियन श्रमजीवी लोकतन्त्रवादी पत्रकारहरूको छाता संस्था हो र यसले पत्रकारहरूको हक हितको लागि सदैव आवाज उठाउँदै आइरहेको छ। तपाईहरुले यिनै साथीहरूलाई केही समय अगाडि कान्तिपुरकै गेटमा पनि धरना बस्दै गरेको देख्नुहुन्थ्यो। जब पत्रकार समस्यामा थिए, जब श्रमजीवी पत्रकारको आन्दोलन थियो, हामी कान्तिपुरका विरुद्ध पनि आन्दोलन गरेर आएका हौँ र आज कान्तिपुरलाई देखाएर नेपालको सबै मिडिया क्षेत्रलाई आतंकित बनाउने जुन प्रयास राज्य सत्ताले गरेको छ, यो मामिलामा हामी कान्तिपुरसँग उभिएका छौँ र यो मामिलामा कान्तिपुरका पत्रकार साथीहरूको मनोबल गिराउने गरी जुन सत्ताको नाल समाचार कक्षभित्र प्रवेश गराउने जुन दुष्प्रयास रवि लामिछाने नेतृत्वको गृह प्रशासनले, प्रचण्ड नेतृत्वको सरकारले गरेको छ, यसको हामी भर्त्सना गर्न चाहन्छौँ। यहाँहरूलाई थाहा नै छ होला कि नेपालका पत्रकारहरू जो एउटा सत्य, निष्पक्ष र निडर पत्रकारिता गर्दै आएका छन्, हाम्रै पत्रकारिताका कारणले यो देशमा हरेक भ्रष्टाचारका काण्डहरू सार्वजनिक हुने गरेका हुन्। भलै नेपालकै मिडियाले समाचार लेखेका कारणले लाखौं सहकारी बचतकर्ताको अर्बौं रुपैयाँ हिनामिना भएको प्रकरण बाहिर आएको हो। यो कुनै रवि दाईको पार्टीले विज्ञप्ति जारी गरेर सार्वजनिक गरिदिएको होइन, पत्रकारले समाचार लेखेर सार्वजनिक गरेको हो। र हामीले लेखेको समाचारमा भएका तथ्य लुकाउनका लागि आज सत्ताको बार्गेनिङ गरेर, सत्तामा बसेर सत्ताको दुरुपयोग गरेर लोकतन्त्रलाई चकनाचुर बनाउने प्रयत्न भइरहेको छ। हामी यसका विरुद्ध छौँ।
धेरैलाई लाग्न सक्छ यो आन्दोलन यतिमै रोकिएला, यो आन्दोलनलाई बन्दुकको नाल देखाएर तर्साउन सकिन्छ। त्यस्तो सपना नदेख्न म सत्तामा आसीनहरूलाई अनुरोध गर्न चाहन्छु। अस्ति भर्खर मात्रै मिडिया काउन्सिल सम्बन्धी एउटा प्रतिगामी विधेयक ल्याउन खोज्ने केपी ओली नेतृत्वको सरकार कसरी ढल्यो? नेपाली काङ्ग्रेसकै नेतृत्वमा पनि सरकार हुँदाखेरि संविधान विरोधी धारा भएका कानुनका विरुद्धमा प्रेस युनियनले आन्दोलन गरेको इतिहास छ। आज प्रचण्ड नेतृत्वको सरकारले जसरी मिडिया क्षेत्रमाथि धावा बोलेको छ, आतंकित बनाउन खोजेको छ, कुरो कैलाश सिरोहियाको होइन साथीहरू, कुरो नागरिकताको मात्रै होइन, कुरा एकातिर देखाएर अर्कोतिर तर्साउन खोज्ने नियतको हो। त्यो नियतमा हामीलाई प्रश्न छ। कैलाश सिरोहियाले यो प्रकरण सार्वजनिक भएकै दिन वक्तव्य जारी गरेर राज्यको अनुसन्धानलाई म सघाउँछु भन्नुभएकै थियो। राज्यको अनुसन्धानलाई सघाउँछु भन्ने मान्छे र राज्यमा बसेर अनुसन्धानलाई प्रभावित पारेर ठगी प्रकरणमा आफ्नो नाम मुद्दामा पर्न नदिन प्रयत्न गर्ने मान्छेका बीचमा भिन्नता छ। त्यस कारणले हामी श्रमजीवी पत्रकारहरू यस सन्दर्भमा नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि उभिएका छौँ। हामी फेरि पनि भन्छौँ, श्रमजीवी पत्रकारहरूको हक हित, नेपालको लोकतन्त्र, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको आन्दोलनको सन्दर्भमा नेपालका सबै मिडियाका मालिकहरूसँग हामी पत्रकारहरूको ऐक्यबद्धता हुन्छ, सहकार्य हुन्छ। तर जहाँसम्म श्रमजीवी पत्रकारको हक हितको कुरा हुन्छ, जहाँसम्म पत्रकारलाई अधिकार दिने कुरा हुन्छ, फेरि हामी मिडिया मालिकहरूसँग एउटा श्रमजीवी वर्गको नेतृत्वका रूपमा त्यो लडाइँ पनि हामी लड्छौँ। म यति भन्दै यो आन्दोलनमा ऐक्यबद्धता जनाउनु हुने सम्पूर्णलाई नेपाल प्रेस युनियनको तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु र यो आन्दोलन तबसम्म रोकिन्न जबसम्म नेपाली प्रेसको कन्सेप्टमा गृहमन्त्री रवि लामिछानेले तेर्साएको बन्दुक हट्दैन, तबसम्म कलमजीवीहरूको यो आन्दोलन रोकिँदैन। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
हामी आज दुर्भाग्यपूर्ण फेरि हामी के मिडियाकर्मीहरू एक भएर आन्दोलन समाचार लेख्ने बेलामा आन्दोलन गर्न यसरी सडकमा उभिनुपर्ने यो हाम्रो दुर्भाग्य भन्नुपर्छ। यहाँ हामीले जुन मिडियालाई चाहिँ भर्याङ बनाएर आज सत्ताको उन्मादमा गएर भर्याङ बनाएर सत्तामा पुग्नेहरू सत्ताको उन्मादले गर्दा आज मिडियामाथि लात्ती प्रहार गरेका छन्। त्यही आफू चढेको भर्याङ बिर्सिएर त्यही भर्याङ लडाएका छन् रुखो चढेर। त्यो कुरा फेरि पनि उहाँहरूले यो नियतवश सत्ताको उन्मादमा उहाँहरू अन्धो भएर यहाँ आएर उहाँहरूले चाहिँ मिडियाको माथि मिडिया नबुझेको मान्छेले गरेको भए पनि एउटा कुरा हो, मिडिया बुझेर गएको मान्छेले पनि मिडियामाथिको यो आफ्ना करतुत लुकाउन जसरी चाहिँ एउटा सञ्चार गृहमा गएर जबरजस्ती चाहिँ पक्राउ गरियो, त्यसको चाहिँ नेपाल पत्रकार महासङ्घ घोर भर्त्सना गर्दै उहाँलाई चाहिँ फेरि पनि आफ्नो यो कदमलाई पछाडि हट्दिन पनि नेपाल पत्रकार महासङ्घ अनुरोध गर्दछ। हिजो तिनै श्रमजीवीहरूका पक्षमा नेपाल पत्रकार महासङ्घले त्यही कान्तिपुरमा हामीले कति दिन धरनामा हामीले श्रमजीवीका पक्षमा लड्यौँ, तर आज हाम्रो नेपाल पत्रकार महासङ्घ सञ्चार गृहको पक्षमा पनि लड्छ र सञ्चार गृहमाथिको त्यो ज्याजाति कदापि चाहिँ हामीलाई स्वीकार्य हुने छैन। जसरी सञ्चारकर्मीका के अरे नाममा जसरी चाहिँ एउटा सञ्चारकर्मीको अहिले भाष्य मध्ये सामाजिक सञ्जालहरूमा विषयान्तरण गरिएको छ। नागरिकताको विषयमा पत्रकार बोल्यो भने हामी नागरिकताको विषयमा होइन, सरकारको नियतमा बोलेका हौँ। आफ्ना करतुत लुकाउनलाई जसरी आएर कान्तिपुरमाथि ठुलो मिडियामाथि हस्तक्षेप गरियो, ठुलो मिडियामाथि आक्रमण गरियो, त्यो शैली यो तानाशाही शैली, यो शैली अधिनायकवाद शैलीलाई चाहिँ सरकारले अहिले पनि सुधारोस् र आफ्नो फिर्ता लियोस् भन्ने पनि हाम्रो नेपाल पत्रकार महासङ्घ उहाँहरूलाई अनुरोध गर्दछ। र नेपाल पत्रकार महासङ्घ जहिले पनि श्रमजीवी र सञ्चार गृहका सञ्चार माध्यमका पक्षको हिमायती हो, जहिले पनि सञ्चार माध्यमको पक्षमा उभिन्छ र यो कार्यलाई, सरकारको यो कार्यलाई घोर भर्त्सना गर्दछ। जो मान्छे आरोपित छ त्यही विषयमा अरू पक्राउ पर्नु पर्ने त्यही विषयलाई लिएर उहाँलाई चाहिँ सत्ताको उन्मुख लागेर सत्ताको खोल ओढेर चाहिँ अरूलाई पक्राउँदै हिँड्ने मान्छे पहिले आफू पनि पक्राउ पर्नु पर्यो। त्यही विषयमा एउटालाई एउटा कानुन र अर्कालाई अर्को कानुन होइन, यो नियत देखिन्छ। अघिल्लो दिनको समाचारका हेडलाइनहरूको यो चाहिँ प्रभाव हो भनेर हामी सबैको ठम्याइ छ र यसको घोर भर्त्सना गर्दछु। धन्यवाद।
प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा वकालत गर्दै आएको छ। तपाईँ हाम्रो साझा संस्था, सबैले भरोसा गरेको संस्था भएको कारणले गर्दा हामी नेपाल पत्रकार महासङ्घ जहिले पनि सञ्चार गृहमा सरकारले जसरी अहिले पछिल्लो पटक हस्तक्षेप गरेको छ त्यसको प्रष्ट विपक्षमा पत्रकार महासङ्घ उभिएको छ।
जुनसुकै नियत र जुनसुकै बहाना बनाइए पनि यो प्रेसमाथिको आक्रमण हो। प्रेसलाई हतोत्साहित गर्ने एउटा सरकारको गलत कदम हो। यो सर्वथा गलत छ। यो कदमले नेपालका सञ्चार माध्यमहरूलाई दमन गर्ने, हतोत्साहित बनाउने, कमजोर बनाउने चेष्टा सरकारले राखेको छ। म यो कदमको घोर विरोध गर्न चाहन्छु, आपत्ति प्रकट गर्न चाहन्छु। किनभने नागरिकताको विषय एउटा कानुनी विषय हुनसक्छ, अदालती विषय हुनसक्छ, प्रहरीको अनुसन्धानको विषय हुनसक्छ, तर एक कल फोन गरेर तपाईँ आइदिनुहोस् भनेर बोलाउँदा जाने व्यक्ति र जसले सार्वजनिक रूपमा न्यायिक प्रक्रियालाई सघाउँछु भन्ने सार्वजनिक प्रतिबद्धता गरिसकेको व्यक्तिलाई सञ्चार गृहको संवेदनशीलता, त्यसको मर्यादालाई खिल्ली उडाउँदै प्रहरी जसरी प्रवेश गरेर जुन शैलीमा गिरफ्तार गर्यो त्यसबाट सरकारको नियत छर्लङ्ग हुन्छ। म के भन्न चाहन्छु भने यस्ता हरकतले ठुलो लडाइँ लडेर आएको लोकतन्त्र, मानवाधिकार, नागरिक अधिकार र प्रेस स्वतन्त्रताका लागि निरन्तर लडेको नेपाली प्रेस यस्ता खालका आला काँचा कामबाट तर्सिँदैन, बरु थप सशक्त व्यवस्थित भएर प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र लोकतन्त्रको रक्षाको आन्दोलनमा नेपाली प्रेस निरन्तर अडिन्छ, अविचलित र अटल रूपमा अगाडि बढ्छ। यो कुरा सरकारले बुझ्न जरुरी छ। मलाई लाग्छ धेरै राजनीतिक दलहरूले नेपालको प्रेसको तागत, नेपाली पत्रकारहरूको तागत बुझेका छन्। सायद नयाँ दल भएर हुनसक्छ उहाँले नेपाली प्रेसको तागत, नेपाली प्रेसको योगदान र यसले खेलेका भूमिकाका बारेमा उहाँलाई त्यति जानकारी भएन होला। नेपालको इतिहास, नेपालका पत्रकार र नेपालका पत्रकार सङ्गठनहरूको इतिहास र नेपालको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको इतिहासको अध्ययन गर्न पनि म गृहमन्त्रीजीलाई आग्रह गर्छु। सायद नेपाली प्रेसले यही थलोमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता, लोकतन्त्र र नागरिक अधिकारको लागि लडिरहँदा उहाँ अमेरिकामा हुनुहुन्थ्यो, संसारको पहुँचमा हुनुहुन्थेन होला, इतिहासका पानाहरू पल्टाउने फुर्सद भएन होला। अब पढ्नुहोस्, बुझ्नुहोस् र यस्ता हरकतहरू बन्द गर्नुहोस्। हामी सशक्त ढङ्गबाट प्रतिवाद गर्छौँ, हामी कुनै हालतमा झुक्दैनौँ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता जुनसुकै बहानामा कुण्ठित गर्न खोजे पनि यसको मूल्य सरकारले चुकाउनुपर्छ। नेपालको प्रेस कुनै पनि तानाशाही प्रवृत्ति विरुद्ध घुँडा टेक्दैन, टेक्नुहुन्न। यही भन्दै म साथीहरूलाई यो प्रयास, यो प्रदर्शनका लागि महासङ्घको तर्फबाट हार्दिक आभार प्रकट गर्छु। धन्यवाद।
आज जुन नियत राखेर कान्तिपुर पब्लिकेसनमाथि सिङ्गो पत्रकारिता जगतलाई तर्साउने नियतले प्रहरीको बुट बजारेर कैलाश सिरोहियालाई पक्राउ गर्ने काम भएको छ। यसले एउटा कैलाश सिरोहिया मिडिया मालिक मात्रै पक्राउ परेको छैन, सिङ्गो प्रेस जगतलाई धम्क्याउने शैलीबाट आज जुन किसिमको सुरक्षा नेतृत्व सम्हालेको गृह प्रशासनबाट भएको छ, यसको विरोधमा हामी यहाँ उत्रिएका छौँ। हेक्का होस्, 62-63को जनआन्दोलनमा राजा ज्ञानेन्द्र शाहले धेरै पत्रकारहरूलाई सञ्चार गृहमा सेना पठाएर समाचारको शैली परिवर्तन गर्न लगाइरहँदा र सञ्चार गृहबाट पत्रकारहरूलाई उठाएर धरपकड गरिरहँदा राजा ज्ञानेन्द्र शाह 62-63को आन्दोलनबाट च्युत हुनु परेको थियो। त्यस्तै अहिलेको गृहमन्त्री पनि सञ्चार क्षेत्रमाथि हात हालेर सञ्चार जगतलाई तर्स्याएर आफ्नो पदबाट च्युत हुने दिन नआओस् भनेर हामी सञ्चारकर्मीहरूले यहीँबाट भन्नै पर्छ। म फेरि पनि भन्न चाहन्छु, यो नागरिकतामाथिको छानबिनको पाटोबाट अगाडि बढोस्, तर एउटा कान्तिपुर मिडिया हाउसमाथि, ठुलो मिडिया हाउसमाथि गएर सञ्चारकर्मीहरू जो त्यहाँ काम गरिरहेका पत्रकारहरू छन् उनीहरूलाई तर्साउने नियतबाट जुन किसिमको गतिविधि भएको छ यसलाई प्रेस युनियनले कदापि स्वीकार्न सक्दैन र यस्ता किसिमका हरकत बन्द गर्नका लागि म प्रेस युनियन काठमाडौँको तर्फबाट यो गृह प्रशासनलाई चुनौती दिन चाहन्छु। र यो आन्दोलन आज साङ्केतिक आन्दोलन मात्रै हो, यस्ता किसिमका गतिविधि नियोजित रूपमा गरिरहने हो भने देशभरका पत्रकारहरू, देशभरका प्रेस युनियनसँग जोडिएका साथीहरू काठमाडौँ आउन पनि बाध्य हुने म चेतावनी दिन चाहन्छु। र अन्त्यमा यहाँ उपस्थित हुनुभएको सम्पूर्ण प्रेस युनियन कर्मी साथीहरू, पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै फेरि पनि यस्तै किसिमका आन्दोलनमा यहाँहरूको सहभागिता रहने आशा व्यक्त गर्दै कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।